मुलुकको अर्थतन्त्र धान्न रेमिट्यान्सको ठूलो योगदान रहेको तथ्य सर्वविदितै छ। मुलुकको कुल ग्राहस्थीय उत्पादन जीडीपी, कुल राष्ट्रिय उत्पादन जीएनपी, वैदेशिक मुद्रा सञ्चित, कुल राष्ट्रिय बचत दर, कुल ग्राहस्थीय बचत दर, गरिबी निवारण लगायत अन्य आर्थिक क्षेत्रमा समेत रेमिट्यान्सले उल्लेख्य योगदान पुर्याएको छ। यसै कारण रेमिट्यान्स घट्दा नेपालको समग्र अर्थतन्त्रलाई नै असर पर्न जान्छ। देशकै अर्थतन्त्र धानेको रेमिट्यान्स चालु आर्थिक वर्षको पहिलो 4 महिनामा घटेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा रेमिट्यान्स आप्रवाह 1.4%ले घटेको छ। सो अवधिमा रेमिट्यान्सको आप्रवाह 2 खर्ब 28 अर्ब 95 करोडमा सीमित भएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 7.8%ले बढेको थियो। रेमिट्यान्स घटनाले सर्वसाधारणसँग खर्च गर्ने रकमको अभाव हुने हुँदा अर्थतन्त्रलाई असर पर्न सक्ने रेमिट्यान्स व्यवसायी बताउँछन्।
नेपालीहरू विभिन्न खाडी मुलुकमा गएर हैन भारी बोकेर जस्तो जुन तरिकाले भयो भने दुःख गरेर जसरी हरेक नेपालीको चाहिँ चुलोमा आगो बलेको स्थिति थियो भने अब यो बिस्तारै यसले चाहिँ यही रूपमा हामी जान सक्ने स्थिति छैन र रेमिटेन्स मात्र नभएर बिस्तारै यो विदेशमा चाहिँ कामको कमी हुँदै गइरहेको छ। अब किन मैले अघि नै भने तपाईँलाई खाडी मुलुक यस्तो देश थियो, प्रायः चाहिँ सबै डेभलपिङ फेजमा हुनुहुन्थ्यो, एउटा चाहिँ त्यो फेज झन् झन् अब फेज आउट हुँदै गइसक्यो। अबको बढीमा 10 वर्ष भन्दा उता चाहिँ रेमिटेन्सले नै जुन इकोनोमीमा जुन कन्ट्रिब्युसन गरेको थियो त्यो झन्डै झन्डै तपाईँको 50%मा कमी आउने जस्तो मैले चाहिँ अड्कला गरिसकेको छु।
अघिल्लो आर्थिक वर्षको समीक्षा अवधिमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या 7.9%ले घटेकोमा चालु आर्थिक वर्षमा सोही अवधिमा 1%ले मात्र घटेको छ। राष्ट्रिय बैंकले रेमिट्यान्सको पैसा निकाल्न गरेको कडाई, अन्य गैर बैंकिङ माध्यमबाट पैसा पठाउनु तथा विदेशमा कामदारको मागमा भइरहेको कमी रेमिट्यान्स घट्नुको प्रमुख कारण रहेको व्यवसायी बताउँछन्।
प्रक्रियाहरू पनि झन्झटिलो प्रक्रिया गरेको हुनाले पनि केही हदसम्म चाहिँ ग्राहकहरू चाहिँ अलिकति गाह्रो महसुस गरेको हुनाले पनि यता चाहिँ ब्याङ्कतिरबाट पैसा आउनुभन्दा अन्य सोर्सबाट चाहिँ उदाहरणको लागि तपाईँ अहिले बोलीचालीको भाषामा भन्दाखेरि हुन्डीले चाहिँ प्रश्रय पाइरहेको, अर्थात् हुन्डीबाट नै पैसा ल्याउँदाखेरि चाहिँ मानिसले अलिक सजिलो महसुस गरे हुनाले केही प्रतिशत पैसा चाहिँ त्यो तरिकाले आएको र त्यतातिर चाहिँ पैसा बढेको जस्तो मलाई लाग्छ।
हाल बैंकहरूमा देखिएको तरलता अभाव सँगसँगै रेमिट्यान्स आप्रवाहमा देखिएको कमीले अर्थतन्त्रलाई असर गर्ने विज्ञहरूको बुझाइ छ। यद्यपि निर्माण कार्यमा तीव्रता हुनु, औद्योगिक क्षेत्रको क्षमता उपयोग बढ्नु तथा पर्यटन क्षेत्रमा सुधारको सङ्केतले आगामी आर्थिक परिदृश्य सकारात्मक हुने राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। Business bureau, AP1।